नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 20 गते शनिबार, तदनुसार जुलाई 4 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर आषाढ कृष्ण पक्षको आज चतुर्थी तिथि 9:53 सम्म रहनेछ। धनिष्ठा नक्षत्र प्रीत्यो कौलवकरण आनन्दादि योगमा आज प्रवर्ध योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे कलरको र वस्त्र लगाएर काम गर्नु शुभ हुनेछ। आज पञ्चक चलिरहेको छ। यो पञ्चकको बेलामा कसैको मरण भयो, देहावसान भयो भने स्वस्ति शान्ति गर्नुपर्ने, पश्चिम दिशाबाट काठका चिजहरू खरिदेर नल्याउने भनिएको छ शास्त्रमा। आजको दिन के कस्तो छ यसबारेमा एकपल्ट हेर्दाखेरि आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्दा मांस खाएर काम गर्नु राम्रो हुनेछ। आज शरीरमा तेल लगाउन राम्रो, कपाल काट्न नराम्रो। आजको दिन भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउन अति प्रिय हुन्छ। माखन घिउहरू भोग लगाउन आजको लागि अति प्रिय भगवान परमात्माको लागि। अब आज कुनै नयाँ काम गर्ने लाग्नु भएको छ भने आजको लागि राम्रो शुभ सायद बिहान 6:56 देखि 8:47 सम्म शुभ बेला। त्यस्तै अर्को 3:35 देखि 5:19 सम्म पनि बेलुकाको समय अमृत शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कुनै गर्भिणी नारी हुनुहुन्छ भने सपनामा बारम्बार उहाँले ऐना देखिरहनु भएको छ भने सम्झिनुहोस्, पुत्र लाभ अवश्य हुन्छ। मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर राम्रो देखिएको छ। राम्रा राम्रा कामहरू भने तरक्की उन्नति प्रगति हुँदै जाने अत्यन्त उज्जवल शुभ दिन यहाँको देखिएको छ। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर मध्यम देखिएको छ। समाजमा इज्जत थपिएर आउला, तर पनि काम गर्दा सावधानी भएर काम गर्नु राम्रो हुनेछ। धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने ग्रह छ, तर कुनै कुनै काममा विचार पुऱ्याएर काम गर्दा राम्रो हुने। मिथुन राशि। मिथुन राशिको लागि भने आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू छन्। कतै लाभ, कतै हानि, कतै सुख, कतै शोक र आजको दिन कतै कतै अलिकति अनावश्यक धन खति पनि हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अप्ठ्यारा ग्रहहरू छन्। आफूले सोचे एकतिर काम बन्ने अर्कैतिर, मन चञ्चल चञ्चल हुने, काममा विघ्न बाधा आउने, सोचे जस्तो नहुने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त आजको लागि दिन दुखीको सेवा गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अत्यन्त उज्जवल दिन हो। भाग्योदयपूर्ण दिन छ। चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर आज अत्यन्त राम्रा छन्। दिव्य ग्रह मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि साहित्यिक क्षेत्रमा निकै गहिरिएर मन जाने, सोच्याटेका कामहरू पुरा हुने, शुभ समाचार आउने, ज्ञान वैराग्य प्राप्ति हुने, भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। अब जस आउने, काम गर्दा अलिकति जस नआउने, कसैसँग वाद विवाद पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। धनु राशि। धनु राशि हुने हुन् आजको दिन लागि तपाईँका ग्रह गोचर आज निकै राम्रा छन्। पराक्रममा वृद्धि होला, मन लाग्ला, सोच्याटेका कामहरू पुरा हुने खालको समय यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर मुखमा सरस्वतीले वास गरेको दिन हो, जस कारणले तपाईँले बोलेको बोली पुग्ने अति राम्रो शुभ दिन यहाँको रहेको छ। कुम्भ राशि।
कुम्भ राशि हुने तपाईहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अति राम्रो छ। घर परिवारमा खुसियाली छाउला, सोचेका आँटेका कामहरू पुग्ने अत्यन्त उज्जवल सुखद दिन यहाँको देखिरहेको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई हेर्दा अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। साढे साती शनिले पनि तपाईँलाई अलिकति दुःख दिन पनि सक्छ। सवारी साधनको प्रयोग गर्दा लेनदेनमा आहार विहारमा ख्याल गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।